हजुर, आज पनि केही गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी फिङ्गर प्रिन्ट भन्छौँ, फेस लक भन्छौँ, स्वाइप भन्छौँ, अनि त्यस्तै गरी एफआरपी लक भन्छौँ नि, यो पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ है त भनेर मैले यस खाेज अनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेछु। सम्पूर्णलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ र च्यानल मन परे यस च्यानलमा सदस्यता लिन सक्नुहुनेछ र पुरा जानकारीको लागि यो दृश्यलाई पनि पुरा रूपमा हेरिदिनु होला। जस्तै अब हामी पासवर्ड भन्छौँ, पासवर्डलाई गोप्याङ्क भनेर भनिन्छ। यस्तै गरी फिङ्गर प्रिन्ट भन्छौँ नि, यो पनि अङ्ग्रेजी हो, यसलाई औँठा छाप भनेर पनि भनिन्छ। पिन भन्छौँ, पिन पनि अङ्ग्रेजी हो, PIN पिन पनि अङ्ग्रेजी हो, यसलाई व्यक्तिगत पहिचान अङ्क पनि भनेर भनिन्छ, व्यक्तिगत पहिचान गोप्याङ्क भनेर पनि भनिन्छ पिनलाई। यस्तै गरी प्याटर्न भन्छौँ, प्याटर्नलाई ढाँचा भनेर भनिन्छ। फेस लक भन्छौँ, यसलाई मुख ताला अथवा बदन ताला भनेर पनि भनिन्छ। स्वाइप भन्छौँ, यसलाई हस्ताक्रमण भनेर पनि भनिन्छ। प्याटर्न लक भन्छौँ नि, यो पनि अङ्ग्रेजी हो, प्याटर्न लकलाई ढाँचात्मक ताला भनेर पनि भनिन्छ। अनि एफआरपी लक भन्छौँ नि, यो फ्याक्ट्री रिसेट प्रोटेक्सन लक भनिन्छ, यसको पुरा रूप चाहिँ यसलाई पुनः प्रतिस्थापन ताला भनेर पनि भनिन्छ। यस्ता विविध विभिन्न विधासँग सम्बन्धित अङ्ग्रेजी शब्दहरू छन्। म आगामी समयमा पनि समेट्दै जानेछु। आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुनेछ।